नमस्कार। निकटको रेडियो विकटको आवाज सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्ज मार्फत प्रसारण हुने साप्ताहिक रेडियो कार्यक्रम महिला आवाजमा तपाईलाई स्वागत छ। प्राविधिक मित्र ऐटन राहुल सहित म बेलुमाया महताराको। श्रोता, नेपाल अस्ट्रिया साझेदारी संस्था हुम्लाको आर्थिक सहयोग र सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जले उत्पादन गरी प्रसारण गर्ने कार्यक्रम हरेक आइतबार बिहान 7:30 देखि 8 बजेसम्म महिला आवाज कार्यक्रम प्रसारण गर्ने जमर्को गरेका छौँ। यदि तपाईँ अनलाइनको पहुँचमा हुनुहुन्छ भने हाम्रो वेबसाइट हो www.radiokarnaliawaz.com मार्फत हाम्रो पात्रो र नेपाली पात्रो मार्फत संसारभर एकै समयमा सुन्न सक्नुहुनेछ।
विकास र समृद्धिका लागि भने रेडियो कर्णाली आवाज हामी।
गाउँ र सहरका कथा कहानी सुनाउन आयौँ तपाईँलाई हामी।
रेडियो कर्णाली, हिमाल पारीको लाएर आवाज, रेडियो कर्णाली तपाईँकै आवाज।
सूचना सङ्गीत हरपल साथमा 94.2 मेगा हर्जमा। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।
श्रोता, महिलाको क्षमता विकास, सशक्तिकरण र महिलाको चेतनामा वृद्धि गर्नको लागि यो कार्यक्रम उत्पादन गरी प्रसारण गरेका छौँ। आजको महिला आवाज कार्यक्रममा हामीले सिमकोट गाउँपालिका वडा नम्बर 4 हिल्दुम गाउँकी चुमसरा शाहीसँग नर्सरी काटछाँट बारे कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँको नाम के हो?
मेरो नाम चमसरा शाही।
कति वर्ष हुनुभयो?
अहिले 37 38 त्यही भयो होला।
हजुरको यो नर्सरी हजुरले गर्नुभएको रहेछ, कति वर्षदेखि नर्सरी गर्न सुरु गर्नुभयो?
अहिले 3 वर्ष भयो हेर्नु।
हजुर।
पहिला पनि गरेकै हौँ, त्यसपछि अझ बिचमा छोडेर अझै पोहोर यो नर्सरी राखे हौँ हेर्नु।
अनि यो नर्सरी गर्दै गर्दाखेरि होइन, तपाईँ अब एउटा महिला पनि हुनुहुन्छ, महिलाले कतिको काम गर्न सक्दा रहेछन् त?
यो सिकेपछि त केही अप्ठ्यारो नै हेर्नु सकिँदो रहेछ। नसिक्दासम्म मात्रै अब कस्तो हुने हो, लाग्ने हो कि नै, यो बोटा पलाउने हो कि नै भन्ने दोहोरो हुँदो रहेछ हेर्नु।
सिक्नको लागि होइन कतिको प्रयास गर्नुपर्छ, कतिको गाह्रो हुँदो रहेछ त?
हजुर, सिक्नको लागि त उति गाह्रो त हुँदैन रहेछ हेर्नु। मैले मेरो बुढाले गर्दा देखेर प्लास्टिक बाँधेर पोहोर्दै पहिला पनि बाँधेकै हुँ। अन्त अहिले त अब आफै पनि यस्तो अरियासी अब बोटा लागिहाल्न भन्ने अनुभवले आफै गर्दछु हेर्नु।
ए, अनुभवले श्रीमानले सिकाएको आधारमा यहाँले चाहिँ यो नर्सरी काटछाँट गर्नुहुन्छ।
हजुर,
यो नर्सरी स्याउ मात्रै छ कि अन्य अरू बिरुवा पनि तपाईँले नर्सरी गर्नुभएको छ?
बिरुवा त थियो हेर्नु, चुली खाउँ पनि लगाएकै थियो, त्यसमा आरू गरौँला भनेर।
हजुर।
अहिले बोटा ठुला भयो क्या, त्यति मोटामा त अब लाग्दैन हेर्नु, त्यति उखेलेर फाल्ने हौँ। अब यो इग्रिमेल मात्रै स्याउ कलमी गर्ने हौँ।
ए, स्याउ कलमी गर्दाखेरि इग्नी मेल बाहेक अरू केही हुँदैन?
हजुर, इग्रिमेल मात्रै गर्छौँ हेर्नु।
कहाँबाट बिउ ल्याउनु भयो?
यो बिउ त बुढाले कहाँबाट पो ल्याउनु आयो हेर्नु, किनेर ल्याउनु भयो कि पहिल्यै नमुचु जानुभएको छ आफै यो इग्रिमेल टिप्नलाई, त्यहीँबाट पनि बिउ ल्याउन। अब बिउ अन्तैले किने, त्यहीँपट्टिको बिउ राखिया पो हो कि कहीँबाट किनी ल्याउनु भएको हो हेर्नु।
ए, यो बिउ चाहिँ इग्नी मेलको हो?
हजुर, बिउ यो इग्रिमेल।
अनि यसलाई स्याउको हाँगा ल्याएर कलमी गर्नुपर्छ होइन?
हजुर, स्याउको हाँगा ल्याएर कलमी गर्नुपर्छ।
अब यो नर्सरी राखेको तपाईँको यो बारी आफ्नै हो?
आफ्नै हो हेर्नु, आफ्नै हो। पोहोर पुरा अब कोदिया चिनो लाउँदा थियौँ हेर्नु।
हजुर
अब यति पुरो यति उँभो, अब अरू बाली लाउँछौँ। अब यति अब 3 वर्ष भइगयो यही बोटाले ओगटेको छ।
हजुर हजुर।
यो बोटा आगो लागेपछि उखेल्ने हो। अब रयाको अझ आगो यो कलमी गर्नु पर्यो हेर्नु। अछागो अब यो हुन्छ कि सिद्धिन्छ कि।
गाउँमा तपाईँ बाहेक अरू कसैले यस्तो नर्सरी गरेका छन्?
गरिया छन् हेर्नु, मेरै तली न देवरले पनि गरिया छन्। त्यहाँ त अस्तिको मान्छे लाएर कलम गरिहाले हेर्नु। अन्त मेरो पनि गर्ने हो कि दिजु भन्ने हिन्, मैले भने कि पैसा पनि छैन तिनीहरूलाई दिनलाई, अहिले म आफै अन्य हौँ भनेर गराएन हेर्नु।
योबाट कतिको आम्दानी हुने सम्भावना चाहिँ यहाँले देख्नु भएको छ?
अब कति पो हुन्छ हेर्नु, त्यो त अब म केही फिक्स थाहा नै हेर्नु।
अन्दाजी कति जति हुन्छ जस्तो छ अनुमान?
यसो
यहाँभन्दा पहिला पनि तपाईँले गरिराख्नु भएको रहेछ होइन?
अन्ताजी त हेर्नु बोटो लागेपछि 2-3 दिन 5-6 दिन गरेको बुटा लागेपछि त अब 1 लाख पनि हुन्छ हेर्नु, आउँछ बोटाबाट।
यो कलमी गरे बापत?
हजुर, यो कलमी गरेको अब कति बुटा लाग्छन् कि मस्तै बुढिया भएपछि अनि 1 लाखमा पनि पहिला त भयो हेर्नु, अब त क्या हुने हो कि क्या
हजुर। ए बुटा बेचेर 1 लाख भएको थियो।
भएको
कहाँ बेच्नुहुन्छ त यो?
त्यही पहिला कृषिमा लिए त छु, अब अहिले त पालिकामा दिएका छु।
हजुर। अब तपाईँ एउटा महिला पनि हुनुहुन्छ होइन?
हजुर,
तपाईँ जस्तो एउटा सक्षम महिला कृषकहरूले महिलाहरूले गरेपछि जे पनि हुन्छ भन्नेमा तपाईँ के भन्न चाहनुहुन्छ त? प्रायः जसो महिलाहरू त यस्तो काम गर्दैनन् होइन, तपाईँले गरिराख्नु भएको छ, कतिको खुसी हुनुहुन्छ र कतिको तपाईँमा सन्तुष्ट छ?
खुसी छौँ हेर्नु, सन्तोष पनि छ। यो सिकेपछि केही गाह्रो छैन हेर्नु, यत्तिकै लाग्नु पाउनु पऱ्यो हेर्नु। यही बसेर यही गर्ने त, यही गर्ने त, बुटा काट्ने, यही सान मिलाउने, प्लास्टिक बाँध्ने, अल्छी लाग्दैन हेर्नु।
अल्छी लाग्दैन? अनि योबाट घर खर्च चलाउनको लागि कतिको सहज भएको छ?
हजुर, सहजै हुन्छ हेर्नु।
बालबालिकालाई पढाइ लेखाइ गर्नको लागि होइन,
त्यही मानि चाहिँदै हेर्नु, पैसा आएपछि त्यही गरौँला भनेर त नर्सरी बनाएको हेर्नु।
कति बालबालिका छन्?
मेरा 3वटा छोराछोरी छन् हेर्नु, एउटा छोरी, 2वटा छोरा।
हजुर। कति कति पढ्नुहुन्छ?
एक 10मा पढ्छ, एक 11, एक 12।
श्रीमानले चाहिँ के गर्नुहुन्छ?
श्रीमानले त्यही विद्युतमा जागिर गर्नुहुन्छ।
श्रीमानले योभन्दा अगाडि यो नर्सरी सम्बन्धी तालिम लग्नुभयो?
लिनुभयो क्या हो हेर्नु, लिनुभयो होला, लिएर त गर्नु होला यस्तो।
तपाईँले श्रीमानको माध्यमबाट सिक्नुभयो।
हजुर, त्यही गर्दा देखेर अब आफू पनि यस्तै गरौँ लाग्थ्यो झन् यी बुढा भनेर गर्न लागेको।
कलमी गर्दाखेरि होइन, अरूलाई काम लगाउँदाखेरि कतिको लगानी लाग्छ?
हजुर, लाग्छ त हेर्नु, कोही त बोटाको हिसाबले लिन्छन् गरे हेर्नु पैसा, कोही अब दिनमजुरी लिने भए।
दिनमजुरी लिँदाखेरि र बुटाको हिसाबले लिँदाखेरि कति लाग्छ?
अब बोटाको हिसाबले लिँदा त हेर्नु अहिले मस्तै लाग्दो होला हेर्नु। दिनमजुरी त अहिले अब काम गर्ने मान्छे 1000 त दिँदाछन् त दिनमजुरी 1000, अब निकै सिपालुलाई अब कति 1500 त्यति दिँदाछन् भन्दाछन् के हेर्नु, सुनिएको कुरा।
हजुर। तपाईँले यो काटछाँट गर्न सिक्नु भएको रहेछ होइन, तपाईँको नर्सरी बाहेक अन्य ठाउँमा अवसर मिल्यो भनेपछि, जस्तै काटछाँट गर्ने कसैले बोलायो भनेपछि त्यहाँ गर्न जानुहुन्छ?
अब यही नजिकै गाउँघरमा अब बोलाएपछि जान सकिन्छ हेर्नु, टाढा त अब आमा घरको कामले पनि भ्याउँदैन, पछि कहाँ जानु।
महिलालाई कामको बोझ पनि होइन, कार्यव्यस्तता पनि धेरै हुन्छ, यसले गर्दाखेरि कतिको प्रभाव पर्छ त?
यो काम गर्दाखेरि हेर्नु अब अन्त अन्त गए त आफ्नो घरको काम बाधा हुने भयो क्या हेर्नु। आमै घरमा गर्दा त अब बिहान बेलुका आमा घरको काम गर्यो, दिउँसो यो कलमै गर्यो।
दिनमा कति बुट्टा जति कलमी गरिसक्नुहुन्छ यहाँले?
म दिनमा 130, 130, 120, अब 10 बजेबाट लागौँ, अब 5 बजेसम्म गरौँ भनेपछि त अब 240 60, 240 60सम्म गरौँला हेर्नु। अब त्यस्तो गर्न सकिँदैन हेर्नु, गोरु लाउनै पर्छ। अझ गोरु लाएर अझ गोरुलाई पानी दिएर घाँसपात गरेर तब यहाँ अझ स्याउका यी काट्नु पर्यो हेर्नु, यो प्लास्टिक काट्नु पर्यो। त्यही भएर धरि 12 बजे यहाँ कलम गर्न आउँछौँ हेर्नु। अझ अहिले 2-3 बजे अझ गोरु आउँछन् हेर्नु, सरू जान्छन्, सरू खान्छन्, अझ बाहिर जानु दौडा दौडी अझ गोरुहरू हुल्नु पऱ्यो हेर्नु। पछि अब ऊ टाइम भएपछि आउनु पऱ्यो, यी काटे जतिका गर्नु पऱ्यो, टाइम भएन भने यसै रह्यो।
झन्झट कतिको छ त?
झन्झट त केही नै हेर्नु, त्यही अब फुर्सद नहुनाले मात्रै हो।
हजुर। फुर्सद जस महिलालाई फुर्सद त हुँदैन।
त्यही त हेर्नु, अब बिहान बेलुका घरमा खानापानी गोरु बाछो गर्नु पऱ्यो हेर्नु। अब यो दिउँसो गोरु लगाएर आउनु पऱ्यो, यही नापा गर्नु पऱ्यो। अझ 2-3 बजे 4 बजेतिर त अझ गोरु बाछा हुल्नु पऱ्यो हेर्नु। अन्त त्यत्तिकै अझ बेलुका भइहाल्छ।
यो कलमी गरेको कति वर्षमा फल्छ त यो स्याउ?
पोहोर कलमी गरेको बोटा अहिले बेच्नु होइजान्छ हेर्नु। अब अहिले लगाएपछि अब राम्रो ठाउँमा अब मलजल भएपछि अहिले लगाएपछि आगो अछागो फल जान्छ त हेर्नु।
3 वर्षमा फलिहाल्छ। मेरै बारीको बोटा 3 वर्ष नि फल्न लाग्यो, फलिहाल्छ।
यहाँभन्दा अगाडि यहाँले होइन कति बुटा चाहिँ उब्जाउनु भएको थियो?
पोहोर कलम गरेको 320 बोटा, 320 बोटा उत्पादन भयो।
हजुर। बुटा छ नि, यो बुटा एक बुटाको कसरी बेच्नुहुन्छ?
हजुर। त्यो पहिला त अब कति गर्दा हेर्नु, अहिले त कहाँ 20 रुपियाँ मात्रै दिने भन्ने कुरा पनि सुने हेर्नु।
जम्मा 20 रुपियाँ।
त्यही त हेर्नु, त्यो भए त त्यो केही फाइदा नै हो हेर्नु, घाटै छ क्या। नत्र पहिला त कति कति रुपियाँ पर्दो भन्दा हेर्नु बिर्सिहालेँ। अहिले त त्यही भन्दा हेर्नु, कोही कोही मुख सुने अब भाउ कति पुग्छ, खासै कति पुग्छ थाहा नै हेर्नु। कोही त अरे 20 रुपियाँ ह एक बुटाको भन्ने कुरा सुने हो हेर्नु, त्यो भए त केही फाइदा नै।
यहाँका अब भनौँ न कृषिले, सिमकोट गाउँपालिका कृषि शाखाले यो स्याउका ओखरका बुटाहरू अन्यत्र जिल्लाबाट ल्याएर यहाँका कृषकहरूलाई बिक्री वितरण गरेको छन् होइन।
हजुर
अब तपाईँले जिल्लामै चाहिँ उत्पादन गर्नुभएको छ, के भन्न चाहनुहुन्छ त?
हजुर। यो बोटा म यहाँबाट उत्पादन गरी यही जिल्लामा बेच्नु राम्रै त हो त हेर्नु।
हजुर।
अन्तबाट ल्याउनु भन्दा होइन, अन्तबाट ल्याउँदा ढुवानी पनि लाग्दै होला, कोही बिरुवा खेर पनि जाँदै हुन्न, कोही सुक्दै पनि होला नि हेर्नु। अब यहीँ त यहीँ उत्पादन गरेर यहीँ बेच्दा त राम्रै हुँदो होला भन्ने लाग्छ हेर्नु।
यहाँले यो जौ उवा होइन कोदो खेतीलाई छोडेर यो बारीमा चाहिँ नर्सरी चाहिँ गर्नुभएको छ होइन।
हजुर
खास यो नर्सरी यो स्याउको बुटा उत्पादन गर्न चाहिँ यहाँले होइन किन रोज्नुभयो? कोदो खेतीबालीहरू किन छोडेर होइन यहाँले स्याउ उत्पादनमा किन चासो चाहिँ देखाउनु भयो?
हजुर। त्यो त नपाई पैसा आउलान् भनेर हेर्नु। अब कोदो रोपे चिन रोपे उही अब खानालाई हो हेर्नु। अब यो पैसा आएपछि त अब खानु त सबै खानालाई हो हेर्नु, त्यही पनि अब पैसा भएपछि त अब सबैतिर उ गर्दो हेर्नु। यो पैसाले त छोराछोरीलाई पनि चाहिने भयो हेर्नु, अब लुगा लत्ता पनि चाहिने भयो, त्यही भएर।
अब यो त सानो नर्सरी मात्रै भयो, ठुला बुटाहरू छन् स्याउका फल्ने बिरुवाहरू।
मेरा छन् हेर्नु।
हजुर। कति बुटा छ?
पहिला 40-50 सम्म छ्या हेर्नु, यो पुरै फर्मै छ।
हजुर।
अझै त अब किरा लागेर हो कि क्या लागेर सुकिग्या, अहिले कति 44-45 बुटा जति हुन्न।
त्यो बुटाहरू पहिला कहाँबाट ल्याउनु भयो? आफैले चाहिँ यहाँ नर्सरी गरेर आफैले ठुला हुर्काउनु भयो कि कृषि शाखाबाट ल्याउनु भयो?
ती बुटा त अब घरामौले कहाँबाट ल्याएर लगाएको छ हेर्नु, म आउँदाखेरि, म विवाह गर्दाखेरि पछि लगाएका थिए, पछि आफै हुर्कायौँ।
हजुर। अब त्यो बुटा 40-45 बुटाबाट कति क्विन्टल चाहिँ स्याउ चाहिँ फल्छ?
ओ स्याउ त धेरै फल्दो हेर्नु, पर म केही बिक्री हुँदैन, त्यसै के गोरु दिएर के कुहिएर सिद्धिन्छ।
आजसम्म बिक्री गर्नु भएको छैन?
बिक्री त गर्दा हेर्नु अलिअलि हुन्छ, थोरै हुन्छ। अब भौती भाग त त्यही कुहिएर गोरु दिएर त्यही चाना काटेर त्यही सिद्धिन्छ।
कति क्विन्टलसम्म बिक्री गर्नुहुन्छ वर्षमा?
वर्षमा केही कुण्डल सुन्डल बिक्री गर्दैन हेर्नु। म त त्यो कुण्डल सुन्डल बिक्री गरेँ भने कहिले कहिले अब लिएपछि अब लिनु त एकन कट्टे लिँदा छौँ नि, 40-50 किलो कट्टे नि लिँदा छौँ सिमकोट। अनि अब खप्यो भने त 4-5 दिन लिएपछि अब 2-50 किलो कट्टे लिएपछि एक कुण्डल त हो हेर्नु, 2-3 कुण्डल बेच्दा होला हेर्नु।
हजुर हजुर। त्यहाँबाट चाहिँ कति पैसा आउँछ?
पैसा अब 10 रुपियाँ ठुला दानाको 10 गर्छन् हेर्नु, सानाको 5 गर्छन्, कहिले 1000 पनि 1000 1200 त्यही हुन्छ हेर्नु।
त्यो स्याउलाई होइन भण्डारण गर्नको लागि कहाँ राख्नुहुन्छ?
भण्डारण गर्नको लागि पहिला ठुलो डरम छ हेर्नु, त्यो डरममा हाल्यौँ, खाडल पारेर भित्र हाल्यौँ, सबै पुरा कुहियो हेर्नु। अझ ल्याएर त्यत्तिकै पाडामा फिच्दा हौँ, उसरी कुन्नु त कुदाइनन्।
उत्तिखेरै निकाल्ने बित्तिकै बेच्नुहुन्छ कि पछिसम्म राखेर अलि पछि समयसम्म बेच्नुहुन्छ?
बेच्नु त हेर्नु, कोही त उही बेलै बेचिहाल्दा हौँ हेर्नु, खप्यो भने नखप्याएको जति औँसी ल्याएर पाडाउँदा त्यही फाल्दा हौँ हिँडभरि। औँसी कोही किन्ने मान्छे पाएपछि लिँदा सिमकोट, कोही किन्दैनन् भनेपछि औँसी त्यहीँ कहिले गोरु काटिदिँदा, कहिले आफै खाँदा, कहिले कोही कुहिँदा त्यही हक्किँदा।
मूल्य चाहिँ स्याउको कतिखेर पाइन्छ त?
पाउनु त यही हिउँदै यही उहिले पुस मुक्सिर पाइँदै होला अरे, त्यही बेला पनि दिँदैन हेर्नु, 10 रुपियाँ मात्रै, कोही 10 रुपियाँ, कोही कोहीले 20 रुपियाँ दिए मात्रै हेर्नु, न त 10 रुपियाँ मात्रै, 10 रुपियाँ 5 रुपियाँ भन्दा जम्मा।
अब यहाँ बजारीकरण पनि छैन होइन?
त्यही त हेर्नु, अहिले त साउ साउको उयो दिँदैनन् हेर्नु, खप्दै खप्दैन।
हजुर।
अझ पोहोर पुरा त अलि खप्ता हेर्नु, अहिले त अब सिमकोटमा बजारमा कोही मान्छे नहुनाले अब पालिका पनि आफ्ना आफ्नै तिर गाउँतिर हुनाले यहाँ सहरमा कोही मान्छे नहुनाले बिक्दा बिक्दैन स्याउ पनि।
अब बजारमा त्यो बजारीकरण गर्नको लागि अब स्याउलाई राख्ने ठाउँ अथवा भण्डारण, स्याउ भण्डारण गर्नको लागि होइन, तपाईँको सिमकोट गाउँपालिकाले के गरिदिए जस्तो लाग्छ?
गाडी यहीँ पुगाइदिनु भयो त उँधो अब हाम्रो स्याउ गाडीमा उँधो जाँदो सबै बिक्दो हो, थोकै आम्दानी हुँदो जस्तो लाग्छ हेर्नु।
रोड छिटो पुऱ्याउनु पर्यो।
त्यही त हेर्नु, रोड पुगिदिया त हाम्रो स्याउ उँधो जाँदो ऊ बिक्री हुँदो भन्ने लाग्छ हेर्नु।
अब तपाईँले यहाँबाट सिमकोट बजारमा बिक्री गर्नको लागि समय चाहिँ कति लाग्छ?
भारीसँग त लाग्दो हो त हेर्नु, आधा घन्टा।
आधा घन्टा। त्यहाँ लगेर तपाईँ बजारमै त्यो लगेर बेच्नुहुन्छ कि निश्चित ठाउँमा होइन, सम्बन्धित ठाउँमा तपाईँले मान्छे राख्नु भएको छ?
मान्छे राखेको छैनौँ हेर्नु, अब लिने भयौँ अझ अब त्यहीँ कोहीले ऐँठी किन्ने भए कोही अघिल्लै दिन ल्याइदिए भने भएपछि लिने भयौँ हेर्नु। लियो स्याउ अब एकासी डोकामा लिएपछि हामी स्याउ लिन्छौँ भनेर ऐँठी बिसाउने भयौँ, अन्त ऐँठी लिँदा।
गाडीको व्यवस्था पनि छैन होइन, गाउँ गाउँमा रोड पनि पुगेन नै। यसले गर्दाखेरि तपाईँ अब बोकेरै सदरमुकाम सिमकोटमा लग्नुहुन्छ, यसले गर्दाखेरि होइन कतिको गाह्रो छ त?
हजुर गाह्रो छ त हेर्नु, बोकी लिनु हेर्नु, गोरुको हुँदा हेर्नु पर लिनु रे कोही किन्दैन, कोही किने पनि 5 रुपियाँ 10 रुपियाँ दिँदा हेर्नु केही उपति हुँदैन।
तपाईँ आफै जानुहुन्छ कि लोग्नेलाई पठाउनुहुन्छ कि अथवा बच्चा?
म आफै जाँदो हेर्नु, म आफै जाँदो।
बिहानदेखि बेलुकासम्म त्यहीँ नबिक्दासम्म बस्नु पर्यो।
अब त्यसरी बिहानदेखि बेलुकासम्म त कहिल्यै बसेकै नै हेर्नु। लिएपछि अब बिहानै लिएपछि 8-9 बजेतिर फर्किहाल्दा लिएपछि।
हजुर। खप्नु त उतिखेरै त्यो बजारमा राखेपछि उतिखेरै खप्छ।
लिनु त उतिखेरै लिइजाँदाछन् कोही अब आर्मी पुलिस लिन्छन्, कोही उता जाने मान्छे प्लेन आएपछि अब तलतिर जाने मान्छे पनि लिन्छन् हेर्नु, प्लेन चल्यो भने।
स्याउ खेती गर्दाखेरि, फलफुल खेती गर्दाखेरि होइन फाइदा छ कि के छ त?
अब यता पछि अब जग्गै नसुविधा होला त फाइदा छ हेर्नु। यहाँ अघि त त्यही खरी खेर जाँदाछन् हेर्नु, के फाइदा छ, केही फाइदा नै।
यो वर्ष तपाईँले स्याउ र चुली होइन, चुलीको नर्सरी गर्नुभएको छ, ओखरको नर्सरी गर्ने विचार छ कि छैन?
हजुर ओखर पनि राखेकै छौँ हेर्नु।
हजुर।
त्यो दाँते ओखरको ऊ पनि राखेकै हौँ, दाँते ओखर पनि राख्यौँ रे, दाँते ओखर प्रकाश बेचिहाल्यौँ हेर्नु।
बुटाहरू
बुट्टाहरू बेच्यौँ। अब हारे ओखर अझ एक ब्याट छ त्यहीलाई। अब अझै खास त्यो दाँते ओखर उति साह्रो लाग्दैन भन्दाखेरि हेर्नु,
दाँते ओखरलाई पनि यस्तै कलमी गर्नुपर्छ।
कोही त्यही दाँते ओखर रोपेपछि त्यही बुट्टा आउने भयो हेर्नु, कोही त्यही हाडे ओखर नि कलमी गर्दाखेरि त्यही हाडे ओखर पनि छ एक ब्याट।
हजुर। ओखरलाई चाहिँ कलमी गर्दाखेरि होइन, ओखर ओखरबाटै हुन्छ कलमी।
हाडे
दाँते ओखरको उ ल्याउनु, हाँगा ल्याउनु पर्यो।
दाँते ओखरको हाँगा ल्याएर त्यही हाडे ओखर नि जोड्ने।
तपाईँले अब जस्तै नर्सरी बाहेक होइन अन्य तरकारी खेती गर्नुभएको छ?
तरकारी खेती पनि गिन्ना हालिया छ हेर्नु, साग त्यही भित्तमा त्यही जिन्न लाग्यो हेर्नु।
साग बाहेक अरू अन्य प्याजहरू, बन्दाहरू के उत्पादन गर्नुहुन्छ?
गर्छौँ हेर्नु, प्याज पनि पोहोर पनि लाउँ परार पनि लाउँ त्यही बुढो। पछि बन्दा पनि लगाएका छैन हेर्नु, अस्तिसम्म बेच्यौँ, अब त सिद्धिग्यो।
तरकारीबाट कति आम्दानी हुन्छ
अरू तरकारीबाट त केही आम्दानी गरिएको छैनौँ हेर्नु। त्यो साग खाग पनि त्यही 800 900 1000 हुँदो होला कहिले साग लियो भने, दिनको नै हेर्नु, कहिले अब हप्ताको ग्रिन हाउसबाट लियो भने
दिनको? त्यो सागहरू पनि सिमकोटमा बेच्नुहुन्छ?
सिमकोटमा बेच्छौँ हेर्नु।
मुठाको कसरी गर्नुहुन्छ?
मुठाको 30 रुपियाँ, 30 रुपियाँ दिन्छन् हेर्नु।
अनि बन्दा, प्याज
प्याजको मूल्य पनि छैन हो हेर्नु, प्याजको मूल्य पनि छैन, बन्दा मूल्य पनि छैन हेर्नु। बन्दा अचेलसम्म राख्यौँ हेर्नु, नि अस्ति फागुनका महिनासम्म बेच्यौँ हेर्नु, जम्मा 40-50 भन्छन् किलाको।
केजीको
हजुर अन्त अझ 80 जनामा पनि त्यति दिने भने हो मैले एक बहिनीकन 60 रुपियाँ दिउँला दिदी भनेर 60ले बेचेँ।
जम्मा 60 रुपियाँ।
हजुर।
तरकारी खेती गर्दा फाइदा छ कि यो नर्सरी गर्दा फाइदा छ?
फाइदा त ए नर्सरी गर्दा होला हेर्नु, ए नापस यी बुटा लाग्यो भने त बुटैबाट फाइदा होला भन्ने लाग्छ हेर्नु।
हजुर।
अनुभव अब खासै मैले अब यो बिक्री गरी आफै पैसा उडारी आफै उ अन्य मैले गरेको छैन, मेरा बुढाले गर्नुहुन्छ, म त अरू त्यो पैसा त्यो उ त गरिया छैन हेर्नु।
पैसाको कारोबार चाहिँ आफूले गर्नुहुन्न।
म कहिले गरेँ ए अब साग खाग बेच्या त गर्छौँ हेर्नु, यो बुटाखुटा बारे त अब केही मैले अरे छैन।
साग बेचेर होइन तपाईँ आफै चाहिँ घर खर्च चलाउनुहुन्छ?
केही घर खर्च चल्दैन हेर्नु साग खागले त। नाप अलिअलि त चल्दैन काहीँ साबुन हाबुन बेसार सेसार होइन, कहिले तेल सेल भनौँ।
बचत गर्नु भएको छ कि छैन त त्यो तरकारी बेचेर?
बचत प्याज बन्दाखन्दा बेचेर बचत गरे हौँ। यो साग खाग त उही कहिले हजार हुन्छ हेर्नु, कहिले त त्यो हजार पनि हुँदैन एक डोकानीको सागले, केही बचत हुँदैन।
प्याज र बन्दाबाट होइन अहिलेसम्म कतिको बचत गर्नुभएको छ, कति जति गर्नुभएको छ?
पोहोर त्यही प्याज लाए आउँदै उही कति भयो होला हेर्नु, त्यही 50सम्म पुग्यो होला।
50,000 गत वर्षदेखि अहिले वर्षसम्म।
हजुर। परार अहिले हरि।
यो तरकारी खेतीमा चाहिँ र यो नर्सरीमा होइन कुनमा बढी समस्या जस्तै अब झन्झट हुन्छ?
हजुर। झन्झट त यही बुटा बिरुवाले होला हेर्नु।
यो गर्दाखेरि उमार्दाखेरि सजिलो चाहिँ कुनमा हुन्छ?
सजिलो त यही अब यही तरकारी हुँदो हेर्नु, लगायो उयो गोड्यो हेर्नु। यो त अब यो कलमी गरिया त हेर्नु, अब यो स्याउ पलाउन लागेपछि यो स्याउका बोटा मुनि यो जम्मा यो पल्ला आन्छन् हेर्नु, यो राता यो इगडमेल पलाउँदो हेर्नु, त्यो पल्ला जम्मा फालेको फालै गर्नु पर्यो। त्यो पलाएको फालेपछि त यो स्याउ माथि आन्छ, यी पलाएको नफालेपछि त स्याउ पुरो सुकाउँदो हेर्नु, ती पल्ला उठा माथि आउँदा।
इगडीमेलको बिउ छरेको कति दिनमा उब्रिन्छ?
चैत त छडी आउँ हेर्नु प्रकाश जेठ वैशाख 2 महिना उब्रिको।
2 महिनामा उब्रिन्छ। अनि कति महिना अथवा वर्षमा चाहिँ कलमी गर्नुपर्छ?
कलमी त अब अहिले राखेपछि आगो कलमी भइहाल्छ।
एक वर्षमा?
मेरो यो 3 वर्ष भयो परा राखिया हो, पोहोर कलम गर्नुभएको, अहिले बोटा बिकी क्या हेर्नु।
हजुर। गत वर्ष कलमी गरेको अहिले चाहिँ बिक्री हुन्छ?
हजुर हजुर।
यो कलमी गरेको जस्तो यो कलमी गरेको एक वर्षमा बिक्री हुन्छ।
अहिले अब यो कलमी अरेन आगो यतिखेर बिक्री होइजाने हो भन्नाले अब परै उहिले माघै पुसै लिँदा स्यान अहिले यही पाला क्या पो बार अरे कुनले खबर गरे छैन। अन्त अस्ति पालिकैबाटी हो अन्त त्यो पालिकाबाटी खबर आउनाले अस्ति उदेल्यौँ, अन्त अस्ति सिमकोटे लिए।
हामी अन्ततिर पनि छौँ होइन।
हजुर
अन्तमा एक तपाईँ एउटा महिला पनि हुनुहुन्छ होइन।
हजुर।
तपाईँ महिलाले अब यो स्याउ कलमी गर्दै हुनुहुन्छ, महिलाले चाहिँ गरेमा के के हुँदो रहेछ त तपाईँको अनुभव?
गरे त सबै थोक हुँदो रहेछ हेर्नु, सिक्नु त केही यो दुःख सिक्नु त केही हुँदो रहेनछ क्या, सुख सिक्नु पो गाह्रो हुँदो रहेछ हेर्नु। पढ्न सिकिया भए यी गर्नु क्या पढ्दो हेर्नु, पढ्न सिकिसक्यौँ न हेर्नु, पढ्न दुःख भयो सुख सिक्नु, यो दुःख त सिक्नु त क्या हेर्नु, उही एकचोटि हेरेपछि औँसी सिकिजाँदो हेर्नु दुःख त
यो कसैको अनुदानमा तपाईँले नर्सरी गर्नुभयो आफ्नो व्यक्तिगत लगानीमा?
आफै व्यक्तिगत हेर्नु, कसैको अनुदान होइन।
अब अन्तमा के भन्न चाहनुहुन्छ?
हजुरहरूले यो लिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
श्रोता, यो कुराकानी सँगसँगै आजका लागि कार्यक्रम महिला आवाजबाट हामीले बिदा माग्ने समय भइसकेको छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला, जसको लागि हाम्रो ठेगाना हो कार्यक्रम महिला आवाज, सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्ज, माथिल्लो बजार, सिमकोट, हुम्ला। तपाईले हामीलाई फोनबाट सल्लाह दिन चाहनु भएको छ भने हाम्रा फोन नम्बर रहेका छन् 087 600 143 र 087 600 174 मा पनि यहाँले प्रतिक्रिया दिन सक्नुहुनेछ। अहिलेसम्म कार्यक्रम सुनेर बस्नुहुने तपाईलाई धेरै धेरै धन्यवाद दिँदै आजको विषयमा आफ्नो महत्त्वपूर्ण कुराकानी राख्नुहुने सिमकोट गाउँपालिका वडा नम्बर 4 हिल्दुम गाउँकी चुमसरा शाहीलाई विशेष धन्यवाद दिँदै प्राविधिक मित्र ऐटन राहुल सहित म बेलुमाया महत्रा पनि बिदा हुन्छौँ। नमस्कार, शुभ बिहानी।